सबैलाई नमस्कार। म अर्जुन भुसाल। भदौ 16 गतेबाट बाँकेको कोहलपुरदेखि सम्पर्कविहीन होस्टेलमा राखिएको आफ्नो छोरा 14 वर्षको छोरा सम्पर्कविहीन भइसकेपछि खोज्न अहिले उहाँ चितवन भरतपुर आउनु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान राम्रोसँग पढोस्, अलिकति राम्रो हुन्छ कि भनेर होस्टेल राख्नुभयो। धेरैको त कथा छ आजकल, कोही परदेशिनु पर्यो, कोही अब बाध्यताले परदेशिनु भएको छ, घरमा कोही नभइसकेपछि सजिलो होस् भनेर होस्टेल राख्ने गर्नुहुन्छ। तर त्यही होस्टेलबाट आफ्नो 14 वर्षको छोरा गएको भदौ 16 गतेदेखि बेपत्ता छ, कहाँ छ थाहा छैन। आज 4 महिना बित्न थालिसक्यो, कोही खबर नआइसकेपछि खोज्न आमा मक्सिरको यो दिन आजको दिन आउनु भएको छ। अहिले उहाँ दुबई बस्नुहुँदो रहेछ, दुबईबाट छोरा खोज्न नेपाल आउनु भएको छ। उहाँको छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। बाँकी आसपासमा रहनुहुने अथवा समग्र नेपालका विभिन्न ठाउँमा रहनुहुने नेपालीहरूले कहीँ कतै यी बाबुलाई देख्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते सर, मेरो नाम गङ्गा ठकुरी, कुशल ठकुरी,
गङ्गा ठकुरी। हजुरको बाबुको नाम? कुशल ठकुरी। कुशल कतिमा पढ्ने?
10मा।
10मा, 14 वर्षको बाबु है।
हजुर।
हजुरको श्रीमानको नाम?
श्रीमानको दीपक ठकुरी।
दीपक ठकुरी। केही भन्न चाहनुहुन्छ बाबुलाई?
मेरो बाबु जहाँ भए पनि तिमी कन्ट्याक्टमा आऊ, मबाट केही गल्ती भएछ भने बाबु त्यो मम्मी म त्यो होस्टेलमा बस्दैन भनेर रिक्वेस्ट गरिरहेको थिएँ। मैले 1-2 दिनको समय मागेको थिएँ, म पनि बिजी थिएँ काममा। कहीँ भए पनि बाबु सम्पर्कमा आऊ, तिमीलाई म होस्टेलमा बस्दैन मम्मी भने पनि म होस्टेलमा राख्दैन, तिमीलाई जहाँ बसेर पढ्ने इच्छा लाग्छ त्यहीँ बसेर पढाउला, तिमीलाई तिम्रो इच्छा जे छ त्यही गरौला बाबु, म क्षमा चाहन्छु तिमीसँग, मैले तिम्रो कुरा सब समयमा बुझिनँ होला, त्यो क्षमा चाहन्छु, कहीँ भए पनि कन्ट्याक्टमा आऊ, त्यति आग्रह गर्न चाहन्छु। म दुबईदेखि नेपाल आएको छु बाबु, तिमीलाई खोज्नको लागि। तिमीलाई मेरो फेसबुक आइडी थाहा छ, बाबाको नम्बरहरू थाहा छ, कन्ट्याक्टमा आऊ। तिमी कहीँ भए पनि कसैले तिमीलाई गाली पनि गर्ने छैन, कसैले तिमीलाई केही भन्ने छैन बाबु, तिमीलाई म होस्टेलमा राख्दैन, त्यो होस्टेलमा राख्दैन बाबु, तिमी कहीँ भए पनि छिटोभन्दा छिटो कन्ट्याक्टमा आऊ मेरो छोरा, धेरै ज्ञानी छौ मेरो बाबु, मम्मीलाई बाबालाई धेरै सताउनु हुँदैन, छिटो आऊ। तिमी कहाँ छौ, जुनसुकै ठाउँमा, इन्डिया नेपाल कुनै ठाउँमा पनि छौ भने मलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गर मेरो छोरा भन्न चाहन्छु सर।
त्यस्तो पहिला कतै हिँड्ने त्यस्तो स्वभाव थियो र?
केही स्वभाव त्यस्तो बाबु होइन सर, असल।
एकदम असल। अनि किन राख्नुभयो त होस्टेलमै बस्ने गरी? परिवारमा कोही हुनुहुन्थेन घरमा?
घरमा हुनुहुन्थ्यो, एउटा घरको कुरा थोडा खुलाउन चाहेँ।
हो है, ठिक छ, त्यो घरायसी कुरा चाहिएन, तपाईँको पर्सनल कुरा। मैले भन्न खोजेको अलिकति रेखदेख गर्नुपर्ने सानो बच्चा बच्चीलाई भन्ने कुरा मात्रै हो। तर तपाईँहरूले राम्रै होस् भनेर होस्टेल राख्नुभयो र सम्बन्धित होस्टेलवालाको नाम चाहिँ म सार्वजनिक गरिनँ, तपाईँसँग पछि मेरो संवाद हुनेछ।
हजुर।
म आग्रह गर्न चाहन्छु, 13-14 वर्षका यी नाबालक अवस्थाका यी बच्चा बच्ची राखिसकेपछि यसको स्वयं जिम्मेवारी होस्टेलको हुन्छ। होस्टेलको हाताबाट सम्पर्कविहीन भएको बच्चाका बारेमा होस्टेलको प्रशासन जिम्मेवार रहनुपर्छ। सायद मैले पनि बुझ्छु, मेरो पनि होस्टेल व्यवसाय छ। आग्रह छ हजुरहरूलाई, मेरो अनुरोध, खोजीमा साथ दिनुभएकै होला, गर्नुसम्म प्रयत्न गर्नुभएकै होला। सधैँ सबै कुरा एउटै नहुन सक्छ, तर बच्चा बच्ची राखिसकेपछि अहिले होस्टेल प्रशासनले पनि जिम्मेवारीका साथ हेरिदिनु भएकै थियो होला, अझ हेरिदिन आग्रह गर्छु। आज पीडामा हुनुहुन्छ, ठुलो आशा अपेक्षा राखेर तपाईँहरूको होस्टेलमा राख्नु हो, तर आज त्यो होस्टेलबाट आज छोरा सम्पर्कविहीन छ। किन भयो? होस्टेलभित्र केही भएको थियो कि, केही गालीगलोच थियो कि, बच्चाको मानसिकतामा केही भनिएको थियो कि? यसको एउटा सूक्ष्म अध्ययन होस्। म सम्बन्धित त्यहाँको निकायलाई आग्रह गर्न चाहन्छु। आज एउटा बच्चा मात्रै हराएको घटना रहेन, यसले नेपाली समाजमा दिने म्यासेज कति गलत हुन्छ सम्झ्यौँ त। आज यसरी बच्चा बच्ची सम्पर्कविहीन हुने कुराले समाजमा डरलाग्दा घटनाहरू स्थापित हुन्छन्। आज आफूले जन्माएको सन्तान हराउँदाको पीडा कति हुन्छ बाआमालाई, कसरी कल्पना गर्न सक्छ? सक्नु, सोच्नुहोस् त, तपाईँले जन्माएको बच्चा 1 घन्टा हराओस् अनि नभेटियोस्, मात्र 1 घन्टा, सायद सबै बाआमाको मुटु काप्छ। मलाई थाहा छ, धेरैका देखाएको छु, जो कोहीलाई पनि हुन्छ। सन्तान सबैको प्रिय हो, जसलाई पनि आफ्नो सन्तानको माया हुन्छ। त्यस कारणले म आग्रह गर्छु, नागरिकका हिसाबबाट विभिन्न ठाउँबाट सानो बाबुको खोजीमा जुटौँ, परिवारलाई जिम्मा लगाउन प्रयत्न गरौँ। होस्टेल प्रशासनले पनि सबै निकायबाट खोज्न प्रयत्न गरोस्। तपाईँहरूको जिम्मेवारीमा राखिएको बच्चा त्यही ठाउँबाट सम्पर्कविहीन हुँदा तपाईँहरू जिम्मेवार बन्न जरुरी छ। बन्नु भएकै छ भने धन्यवाद, नबनेको भए बन्न पनि आग्रह गरेँ। र यी बाबुलाई कहीँ कतै देखेको भए नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। बाबुलाई पनि मेरो अनुरोध, पक्कै पनि 14-15 वर्षको नबुझ्ने भन्ने पनि हुँदैन।
मलाई लाग्छ बुझ्नुहुन्छ, मोबाइल सबै चलाउनुहुन्छ होला, जान्ने नै हुनुहुन्छ होला। परिवारको सम्पर्कमा आउनुहोस्, आवेगमा हिँड्ने होइन। सानो मान्छे, तपाईँ परिवारको आशा हो, भरोसा हो, परिवारको इज्जत हो। यसरी सम्पर्क बिन नभइदिनुहोस्, तपाईँकै लागि राम्रो होला। आज परदेशिनु पर्यो, आमा परिवारका सदस्यहरू कमाउन जानु पर्यो, तपाईँकै सुन्दर भविष्य बन्ला कि भनेर राख्नु भएको हो। सायद कुनै पनि बाआमालाई आफ्नो सन्तानलाई होस्टेलमा राखौँ, आफ्नो सन्तान त्यही बसोस् भन्ने पनि हुँदैन, बाध्यता छ। जीवनको कष्टकर जीवन जिउनै पर्यो, सन्तानकै भविष्यका लागि धेरै दुःख गर्नु पर्यो। स्वदेशको सबै सही तरिकाको कमाइ छैन, नभइसकेपछि के गर्ने त, विदेश गएर कतै राम्रो हुन्छ कि भनेर जाने क्रममा धेरै बालबच्चाहरू आज होस्टेलमा छन्। त्यस कारणले म आग्रह गर्छु होस्टेलमा बस्ने भाइ बहिनीहरूलाई, जीवन लामो छ, क्षणिकमा निर्णय नलिनुहोला। तपाईँहरूको सुन्दर भविष्यको शुभकामना। हजुरहरू बाआमाको आशा हो, भरोसा हो। मेरा बाआमाले मलाई होस्टेलमा राखेका छन् भन्दैमा बाआमा पर भएको पनि नसम्झ्यौँ। त्यस कारणले सबैको परिवारमा पीडा छ, यो पीडाका बीचमा पनि जीवन जिउनै पर्छ। यी बाबुलाई कहीँ कतै हजुरहरूले देख्नुभयो भने खबर गर्न आग्रह गरेँ। यति टाढाबाट आउनु भएको छ, म भर्खरै अहिले काठमाडौँबाट आइपुगेँ, दिनभरि कुर्नु भएछ। यो कुराइका लागि पनि म क्षमा चाहन्छु एकदमै। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।